Hi, good morning to all of you. So आज हामीले बिल्डिङ इलेक्ट्रिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 3 को पार्ट 3 को फन्डामेन्टलको बारेमा डिस्कस गर्छौँ। योभन्दा अगाडि हामीले विभिन्न टपिकहरूको बारेमा डिस्कस गरियो र त्यसको साथसाथै यो न्युमेरिकलमा युज हुने विभिन्न किसिमको फर्मुलाहरूको बारेमा पनि हामीले युज गरियो, त्यसको बारेमा डिस्कस गरियो। सो यो प्रोब्लमलाई हामीले अहिले अब सोल्भ गर्छौँ। सो यो सर्किटमा हेरौँ त, हामीलाई के भनेको छ त? यो प्रोब्लममा हामीलाई के भनेको छ? हामीलाई गिभेन डाटा दिएको छ। In a series RLC circuit, R is 30 ohm, L is 15 millihenry and C is equal to 51 microfarad. If the source voltage and the frequency are the 12 volt and 60 hertz respectively, what is the current in the circuit भनेर हामीले भनेको छ। सो गिभेन डाटा हामीसँग के छ त्यसलाई हामीले यहाँ लेख्छौँ। सो हामीसँग भएको given data R is equal to 30 ohm भयो र L is equal to 15 milli henry छ। सो यसलाई हामीले 15 इन्टु मिली भनेको 10 to the power minus 3 henry भयो र C भनेको हाम्रो भयो 51 माइक्रो फाराड। यसलाई हामीले 51 into 10 to the power minus 6 farad लेख्न सक्छौँ। र त्यसपछि हामीलाई दिएको छ भोल्टेज। सो भोल्टेज हामीलाई दिएको छ, कति दिएको छ? If the source voltage and the frequency are, so source voltage हाम्रो रहेको छ 12 भोल्ट र फ्रिक्वेन्सीलाई हामीले एफले इन्डिकेट गर्छौँ, त्यो रहेको छ हाम्रो 60 हर्ज। सो यति हामीलाई दिएको छ र करेन्ट निकाल्न भन्दैछ। अब हामीले यसको फिगर पनि ड्र गरौँ। सो हामीलाई भनेको छ आर, त्यसपछि एल र सी, यो तिनवटा दिएको डाटा छ। यसमा भोल्टेज लागेको छ, यसमा भोल्टेज सोर्स छ 12 भोल्ट 60 हर्ज है। यो हाम्रो रहेको छ 30 ओम र इन्डक्टर रहेको छ हाम्रो 15 मिली हेनरी। त्यस्तै हाम्रो क्यापेसिटर रहेको छ 5 माइक्रो फ्याराडको है। यो हामीलाई दिएको डाटा हो र यहाँबाट करेन्ट फ्लो भइरहेको छ। यो करेन्ट नै हामीले पत्ता लगाउनु पर्ने छ है। अब हामीले के गर्ने त? अब हामीले सबैभन्दा पहिले हामीले अब एक्सएल निकाल्छौँ है। सो हामीले निकाल्नु पर्यो XL. So now inductive रियाक्टेन्सलाई हामीले एक्सएल ले डिनोट गर्छौँ। सो एक्सएल को फर्मुला हुन्छ ओमेगा एल हैन, एङ्गुलर फ्रिक्वेन्सी ओमेगा भनेको, र ओमेगा इक्वल टु हुन्छ 2 पाई एफ, अनि यो एल जस्ताको त्यस्तै भयो। अब 2 पाई हामीले यस्तै लेख्ने र फ्रिक्वेन्सी हामीलाई दिएको छ 60 हर्ज, इन्डक्टेन्स कति दिएको छ 15 into 10 to the power minus 3। अब यो सबैलाई हामीले यसरी क्यालकुलेट गरियो भने यसको एन्सर अहिले कति आउँछ त्यो हेर्छौँ हामी। यसलाई तपाईँहरूले क्यालकुलेटरमा क्यालकुलेट गर्नुहोला। 2 pi into 60 into 15 into 10 to the power minus 3 गरियो भने 5.6548, यसको युनिट के हुन्छ? ओममा हुन्छ। अर्को हाम्रो रहेको छ क्यापासिटिभ रियाक्टेन्स। सो क्यापासिटिभ रियाक्टेन्सलाई हामीले एक्ससीले डिनोट गर्छौँ र यसको फर्मुला हुन्छ 1 by omega C. So 1 by omega भनेको 2 pi F C, 1 by 2 pi into 60 हाम्रो फ्रिक्वेन्सी रहेको छ र सी को भ्यालु कति रहेको छ? 51 into 10 to the power minus 6। अब यसलाई तपाईँहरूले क्यालकुलेटरमा क्यालकुलेट गर्दा यो कति हुन्छ? 1 by 2 pi into 60 into 51 times minus 3 गरियो भने यो हुन्छ हाम्रो 52.0114 ओम है। सो हामीले एक्ससी पनि निकाल्यो, एक्सएल पनि निकाल्यो। अब के निकाल्नु बाँकी छ भन्दाखेरि जेड निकाल्नु बाँकी छ। सो हामी अहिले जेड निकाल्छौँ। अब यहाँ तपाईँहरूले दुईटा कुरालाई, एउटा कुरालाई के विचार गर्नु पर्यो भने यहाँ एक्सएल र एक्ससी दुवै मैले निकालेँ। यसमा हेर्नु त हाम्रो XC को भ्यालु बढी छ कि XL को भ्यालु बढी छ? जसको भ्यालु बढी आउँछ त्यसबाट हामीले के गर्ने त? घटाउने अर्को भ्यालुलाई। र यहाँ म फर्मुला लेख्छु, यहाँबाट तपाईहरुलाई क्लियर हुन्छ। र जुन अब यो सर्किट हाम्रो कुन नेचरको हुन्छ भन्दाखेरि क्यापेसिटिभ नेचरको। किन हुन्छ? किनभने क्यापेसिटरको भ्यालु बढी आयो है, क्यापेसिटेन्सको भ्यालु कति आयो त? बढी आयो, इन्डक्टिभ क्यापेसिटेन्सको भ्यालु बढी आयो। अब Z is equal to, Z भनेको इम्पिडेन्स, सो इम्पिडेन्स यहाँ म लेखिदिन्छु, यो भनेको impedance. So Z is equal to under root R square plus XC minus XL whole के स्क्वायर। XC minus XL किन लेखेँ मैले? किनभने XC is greater than XL छ है, XC is greater than XL भएको हुनाले मैले के गरेँ त? यो लेखेँ यसरी। यदि XL को भ्यालु बढी भएको भए त्यो कन्डिसनमा XL बाट XC घटाइन्थ्यो है, यो कुरा तपाईहरुले विचार गर्नुहोला। R को भ्यालु कति रहेको छ त्यो हेर्नु त, हामीलाई थाहा छ R को भ्यालु हामीलाई दिएको छ 30 ओम। सो हाम्रो यहाँ हुन्छ 30 ओमको स्क्वायर प्लस XC। So XC को भ्यालु हेर्नुहोस् यहाँ कति दिएको छ, 52.0114, 52.0114। त्यस्तै हाम्रो XL को भ्यालु दिएको छ 5.6548, 5.6548 होलको स्क्वायर। अब यसको हामीले क्यालकुलेट गरौँ कति हुन्छ। सो क्यालकुलेट गर्दाखेरि अन्डर रुट 30 को स्क्वायर प्लस 52.0114 माइनस 5.6548 होलको स्क्वायर इक्वल टु 55.217 ओम हुन्छ। अब यति हामीले निकालिसके पछाडि फर्मुला लगाएर हामीले के गर्ने, I is equal to, I भनेको current, I is equal to V by Z हुन्छ। तपाई हामीले जेनरलीमा यो पढ्नु भएको होला, I is equal to V बटे R पढ्नु भएको होला। सो R को ठाउँमा यसले यसलाई कम्बाइन गरेर Z is equal to, Z भनेको के हो त? इम्पिडेन्स। सो इम्पिडेन्स हुने भएकोले हाम्रो यो कम्बिनेसन Z भनेको R L C तीनवटैलाई यसले रिप्रेजेन्ट गर्यो, त्यही भएर हामीले यसलाई यहाँ Z लेख्यौँ। र हामीलाई थाहा छ भोल्टेज हाम्रो कति रहेको छ, 12 भोल्ट, र Z को भ्यालु भर्खरै हामीले अहिले निकाल्यो। सो यो कति रहेको छ हाम्रो 55.217। सो यसको क्यालकुलेट गर्दाखेरि कति आयो, 12 डिभाइडेड बाई 55.217 कति आयो, 0.217। सो 0.217 एम्पियर हैन। सो यो हाम्रो के भयो त, I को भ्यालु आयो, यो हाम्रो के भयो, आन्सर भयो। अब यही क्वेसनमा तपाईलाई एडिसनलमा अरू केही सोधिदियो, एडिसनल क्वेसन एड गरिदियो यसमा, एडिसनल क्वेसन हामीलाई यसमा सोधेको क्वेसनको एन्सर हामीले दिइसक्यो। अब यसको अलावा यदि हामीलाई सोधिदियो एडिसनल क्वेसन भनेपछि कुन कुन क्वेसनहरू सोध्न सक्छ। सो एक नम्बरमा हामीलाई सोध्न सक्छ पावरलाई क्यालकुलेट गर्न भनिदिन्छ, त्यसपछि what is the phase angle between current and voltage, current र भोल्टेज बिचको फेज एङ्गल कति हुन्छ त्यो सोधिदिन्छ। र त्यसपछि हाम्रो यो एक्टिभ पावर, रियाक्टिभ पावर र एपारेन्ट पावर यो तिनवटै यदि निकाल्न भनिदियो भने त्यो कन्डिसनमा के गर्छौँ हामी, वान बाई वान हामी हेर्छौँ। सो सबैभन्दा पहिले हामीले पावर फ्याक्टर क्यालकुलेट गर्छौँ। सो एक नम्बरमा हामीले पावर फ्याक्टर क्यालकुलेट गर्दा यसलाई हामीले सर्ट टर्ममा PF ले डिनोट गर्छौँ र यति इक्वल टु हामीलाई कोस फाइ पनि हुन्छ हैन, तपाईहरुलाई थाहा होला। र यो अब निकाल्नु पर्दा हामीले कसरी निकाल्छौँ, यसको विभिन्न तरिकाहरू छ। यसको एउटा तरिका के छ भने यसलाई R by Z गरेर निकाल्ने। सो R को भ्यालु हाम्रो कति छ, 30 डिभाइडेड बाई Z को भ्यालु कति आएको छ, 55 पोइन्ट, हाम्रो Z को भ्यालु कति छ, 55.217। सो 55.217 र R लाई एकचोटि क्रस चेक गरिहालौँ। R को भ्यालु हाम्रो रहेको छ 30। सो यो भयो 30। अब हामीले क्यालकुलेट गर्छौँ, यसको एन्सर कति आउँछ यहाँ हेर्नु त, 30 डिभाइडेड बाई 55.217 गरियो भने यसको एन्सर आयो 0.543। यो हाम्रो के भयो त? पावर फ्याक्टर भयो। पावर फ्याक्टर यसको यति रहेको छ। अब पावर फ्याक्टर निकालिसके पछाडि हामीले के गर्ने त? क्वेसनमा अरू के एडिसनलमा दिएको छ त? हामीले भनेको छ what is the angle between the current and the voltage. So हामीलाई थाहा छ कोस फाइ भनेको angle between the current and voltage यति इक्वल टु कति हुन्छ? 0.543 हामीले यहाँ निकालेका छौँ। यो दुई नम्बरमा हाम्रो करेन्ट र भोल्टेज बिचको एङ्गल भन्दैछ निकाल्नको लागि। सो त्यसको लागि फाइ इक्वल टु के हुन्छ? कोस इन्भर्स 0.543। यहाँबाट हामीले के गर्ने त? एङ्गल निकाल्ने। सो यो हाम्रो कति हुन्छ? क्यालकुलेटरमा हेर्नुहोस् त, कोस इन्भर्स 0.543 गरियो भने हाम्रो आयो 57.0111 भनेको तिनवटा वान आयो, यो यति डिग्री हैन। अब हामीले के गर्ने? हामीले एङ्गल निकालियो करेन्ट भोल्टेजको। अब तेस्रो नम्बरमा हामीले भनेको छ एक्टिभ पावर निकाल्नको लागि हैन। एकचोटि क्वेसन हेरिहालौँ। हामीलाई भनेको छ 3 नम्बरमा एक्टिभ पावर निकाल्नको लागि। सो यहाँ अब हामीले एक्टिभ पावर निकाल्छौँ। हेर्नु त हाम्रो के छ एक्टिभ पावरको फर्मुला। एक्टिभ पावरलाई हामीले पीले डिनोट गर्छौँ। सो पी इक्वल टु के हुन्छ? भिआई कोस फाइ। यो मैले डाइरेक्टली लेखेको होइन, तपाईँहरूलाई पार्ट 2 को भिडियोमा पढाएको हो यसको थ्योरी हैन, त्यसको आधारमा लेखेको छु। सो हाम्रो भी कति छ तपाईँहरूलाई थाहा होला, भी इक्वल टु 12 र हामीले करेन्ट जुन निकालेको छौँ त्यो करेन्ट हाम्रो कति छ? 0.217। सो 0.217 कोस फाइको भ्यालु हामीले निकालेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, कोस फाइको भ्यालु निकालेको छौँ 0.543। अब यसको क्यालकुलेट गर्नुहोस् त कति आउँछ। क्यालकुलेट गर्दाखेरि हाम्रो आउँछ 12 इन्टु 0.217 इन्टु 0.543, यसरी गरियो भने यो आउँछ 1.4139। यो कति आयो त? What. Active पावरको युनिट के हुन्छ? वाट। अर्को हामी फोर्थ नम्बरमा रियाक्टिभ पावर निकाल्छौँ। रियाक्टिभ पावरलाई हामीले क्यूले रिप्रेजेन्ट गर्छौँ र यसको फर्मुला के हुन्छ? भिआई साइन फाइ हैन। सो भी भनेको कति छ? 12 र आई हामीलाई कति निकालेको छौँ यहाँ हेरिहालौँ। भोल्टेज हामी तपाईँलाई थाहा छ भोल्टेज 12 छ हाम्रो दिएको, यहाँ क्वेसनमै दिएको छ भोल्टेज 12 र हामीले निकाल्नु पर्ने हुन्छ रियाक्टिभ पावर। सो भी हामीलाई थाहा भयो करेन्ट रहेको छ 0.217। सो 12 इन्टु 0.217 अनि साइन फाइ, फाइको भ्यालु हामीले निकालेका छौँ हैन। सो फाइको भ्यालु कति रहेको छ? 57.11 यति आयो। अब यसलाई क्यालकुलेट गर्नुहोस् त कति हुन्छ। 12 into 0.217 into sine 57.11, यसलाई क्यालकुलेट गरियो भने हुन्छ 2.186। हाम्रो यसको युनिट के हुन्छ? भिएआर, भार। सो हाम्रो क्यूको भ्यालु कति आयो? एपारेन्ट पावर, रियाक्टिभ पावरलाई क्यूले इन्डिकेट गरिन्छ। सो यो आयो 2.186 भिएआर भार है। अर्को हाम्रो रहेको छ लास्टमा apparent power. So apparent पावरलाई हामीले यसले इन्डिकेट गर्छौँ र यसको फर्मुला के हुन्छ? यसको फर्मुला हुन्छ भिआई मात्रै हुन्छ। सो भिआई मात्रै भएकोले यसलाई 12 इन्टु 0.217 गरियो भने यो कति हुन्छ? यसको 12 इन्टु 0.217। सो यो हुन्छ हाम्रो 2.604 भिए भोल्ट एम्पियर। यसको यो के भयो त? एस भनेको एपारेन्ट पावर। सो यो सबै नै हाम्रो के भयो त? एन्सर भयो। यही हामीलाई सोधेको थियो एडिसनलमा। यो सबै हाम्रो एन्सर भयो, यो पनि एन्सर भयो र यो पनि हाम्रो के भयो त? एन्सर भयो हैन। त्यस्तै हामीलाई यो फेज एङ्गल पनि भनेको छ, यो पनि एन्सर भयो। पावर फ्याक्टर निकाल्न भनेको छ, सो यो पनि हाम्रो एन्सर नै भयो है। I hope तपाईँहरूले यो क्लियर भएको होला न्युमेरिकल। र हामीले अब फेरि अर्को पनि एउटा यो हाम्रो सिरिजवाला हेऱ्यो, आरएलसी सिरिज सर्किट। अब आरएलसी हामीले प्यारलेल सर्किट पनि एकचोटि हेर्छौँ, त्यसपछि तपाईँहरूलाई क्लियर हुन्छ।